अन्तभन्दा हामी अलि अगाडि, केही अगाडि हामीले यो प्र्याक्टिस गऱ्यौँ र लगभग हामी सफल छौँ। किनभने यही हाम्रो 3 वर्षको आज हाम्रो कार्यकालमा हामीले पोखरा महानगरपालिकाको अभ्यास पनि हामीले सेयर गऱ्यौँ, हामीले अनुभूति गऱ्यौँ। भरतपुर महानगरपालिकाको पनि अभ्यास हामीले सेयर गऱ्यौँ, गैँडाकोट नगरपालिकाको हामीले हेऱ्यौँ, अनि गण्डकी चाहिँ प्रज्ञा प्रतिष्ठान प्रदेश स्तरको पनि हामीले त्यहाँको अनुभूति गऱ्यौँ। र त्यसरी हेर्दाखेरि हामीले गरेका कामहरू झन्डै उहाँहरूको तुलनामा छ। होला सङ्गठन संरचना विधान फरक छ, बजेटहरू कम बढी छन्, तर हामीले गरेका प्र्याक्टिसहरूमा हाम्रो अध्ययनले हामी पछाडि छौँ, कमजोर छौँ भन्ने लाग्दैन। तर हामीलाई अझै अगाडि लानुपर्ने चुनौतीहरू छन्, जुन कुरा हामीले अध्ययन गरेका छौँ। हामी अब आजको बैठकले हामी त्यो कुरा सेयर गर्न सक्छौँ सक्दैनौँ, कुनै बेला हामीले अवसर पाउँदा हामी त्यो कुरालाई पनि यहाँको समक्ष राख्नेछौँ। र आज हामी 3 वर्ष पुरा गरेको अवस्थामा छौँ र आज हाम्रो दोस्रो अधिवेशन पनि हो। 79 सालको पुस महिनामा हामीले विधिवत रूपमा एउटा जिम्मेवारी लियौँ। 7 जना सदस्यहरूलाई राखेर मेयर साहबले हामीलाई जिम्मेवारी दिनुभएको थियो। त्यो दिनदेखि हामीले हाम्रै ढङ्गले काम गर्दै गएर 80 असारको 30 गते हामीले पहिलो परिषद बसाल्न सफल भयौँ र त्यो पहिलो परिषदले नै हाम्रो अहिले भएको कमिटीलाई चाहिँ एक कार्यकालका लागि अनुमोदन गरेको हो र हामी त्यस पछाडि मात्रै हाम्रो कार्यकाल सुरु भएको मानिन्छ। र विधानमा हाम्रो प्रत्येक वर्ष दुईटा अधिवेशन गर्ने, दुईटा परिषद बैठक गर्ने थियो। हामीले संशोधन गऱ्यौँ, अलिक खर्च बढी हुने र कठिन हुने भएकोले वर्षको एउटा बनायौँ। त्यस कारण पहिलो वर्ष हाम्रो विधान बमोजिम दुईटा अधिवेशन भयो अथवा परिषद बैठक बस्यो र दोस्रो वर्षपछि वर्ष वर्ष भएको हुनाले हाम्रो आज चौथो परिषद बैठक हो र यो दोस्रो अधिवेशन पनि हो। मैले यहाँहरूलाई यो कुरा जानकारी गराएँ। अब हामीले गर्नुपर्ने कामहरू धेरै छन्। हामीले अरूको तुलनामा हेर्दा हामीले गरेका कामहरू अलि बजेटका हिसाबले पनि थोरै भयो। हामीले ठुला कामहरू गऱ्यौँ, गर्नु त हामीले यो आज हामीले हलमा देखाएका छौँ, अलिक थोरै भयो भन्ने हामीलाई लाग्छ, किनकि यो हाम्रो त यो त परिषदको बैठक हो। हामीले हाम्रो परिषदको सदस्य, हाम्रा आमन्त्रित पाहुनाहरूलाई बोलाउने हो। जम्मा हामीसँग 49 जना त हामीसँग परिषदको सदस्य छ भने यहाँहरू यतिजना हुनु भनेको हामीलाई सानो होइन, हल ठुलो भएर हामी सानो भएको, किनभने यो हाम्रो लागि यति नै हो चाहिने। अनावश्यक मान्छे हामी प्रवेश दिँदैनौँ। हाम्रा केही अब मानार्थ सदस्यज्यूहरू अब उनीहरूकै हिसाबले व्यस्तताको हिसाबले आउन सक्नुहुन्न र बाँकी साथी सदस्य मित्रज्यूहरू आइदिनु भएको छ, हामीलाई काफी छ। हिजो हामीले गरेको यो दर्शनशास्त्रीय गोष्ठीमा यो हल भरिएकै हो। हिजो हामीले गरेको समाजशास्त्रीय त्यो गोष्ठीमा हल भरिएकै हो। हिजो हामीले नगरपालिकाका चाहिँ विज्ञ व्यक्तिहरूलाई सम्मान गरेको बखत पनि हलमा राम्रै थियो। त्यसमा हामी भोलि पनि त्यो काम हामी गर्छौँ। हल भर्ने कुरामा हामीलाई समस्यै छैन, किनभने हामीसँग विभिन्न कार्यक्रमहरू छन्, त्यो अनुसार गर्छौँ। त्यस कारण आजको कार्यक्रममा हामीले यति हाम्रा चाहिँ परिषद सदस्यज्यूहरू आइदिनु भएको छ। अब आज हाम्रो एउटा अधिवेशनको पनि मेसो छ, किनकि हाम्रो विधानअनुसार हामीले चाहिँ कार्य समिति नयाँ फर्मेसन गर्नु छ। यो हामीले अगाडि गरेका कार्यक्रमहरूको हामी समीक्षा गर्छौँ। हाम्रो अध्यक्षज्यूले अहिले हाम्रो कार्यक्रमको एउटा फेरिस्त कार्यपत्र पेश गर्नुहुनेछ र हाम्रो चाहिँ विधान बमोजिम हामी त्यो पनि हामी फ्लोरमा छोड्नेछौँ। हामीले 3 वर्ष काम गरेका छौँ। यहाँहरूले अब हामीलाई के कसो गरियो कसो भयो त्यो कुरा यहाँहरूले भनिदिनु होला। र आज हामीले यो कार्यक्रमलाई अगाडि बढाएको छौँ। यो हाम्रो अन्तिम कार्यकाल हुन पनि सक्छ। हामी खुल्ला रूपमा भनिदिन्छौँ, यहाँहरूलाई चाहिँ त्यो काम गर्ने अवसर, इच्छा, आकाङ्क्षा छ भने पनि जानुहोला। विधान बमोजिम हामीले यसलाई अगाडि बढाउनेछौँ। र अब यो आजको कार्यक्रममा हाम्रो आमन्त्रण निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका प्रमुख अतिथिज्यू, आमन्त्रित पाहुनाज्यूहरू, हाम्रा प्राज्ञिक सदस्य मित्रहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई पुनः एकपटक यो परिषद बैठकमा हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।